अध्यापन अनुमति पत्र, शिक्षक लाइसेन्सको निमावि, मावि तह तथा प्रास बिनी शिक्षक सेवा आयोगलाई समेत काम लाग्ने बहुउपयोगी वस्तुगत प्रश्नोत्तरलाई जानकारी गराउँदैछु। वस्तुगत वा बहुवैकल्पिक प्रश्न शिक्षक लाइसेन्स निमावि तह मावि तहमा नेपाली विषयमा 40 नम्बरको सोध्ने गर्दछ। अब विषयवस्तुतिर जाउँ। 1 नम्बरमा साहित्यका प्रमुख 4 विधाहरू के के हुन्? क नम्बर कविता, आख्यान, निबन्ध र नाटक। ख नम्बर कविता, कथा, नाटक र निबन्ध। ग नम्बर आख्यान, निबन्ध, प्रबन्ध र एकाङ्की। घ नम्बर कविता, आख्यान, प्रबन्ध र नाटक। यसको सही उत्तर हुन्छ क नम्बरको कविता, आख्यान, निबन्ध र नाटक। त्यस्तै 2 नम्बरमा छ नियात्रा साहित्यको कुन विधा अन्तर्गत पर्दछ? क नम्बरमा नाटक, खमा निबन्ध, गमा उपन्यास, घमा कविता। नियात्रा साहित्यको कुन विधा अन्तर्गत पर्दछ भने निबन्ध अन्तर्गत पर्दछ। त्यस्तै 3 नम्बरमा कथा शब्दको निर्माण कसरी भएको हो? संस्कृतको कथ धातुमा अप्रत्यय लागेर कथ बनेपछि त्यसमा आ प्रत्यय लागेर। अर्को छ संस्कृतको कथ धातुमा आ प्रत्यय लागेर। त्यस्तै अर्को छ संस्कृतको कथ धातुमा अप्रत्यय लागेर। अर्को छ कुनै पनि होइन। 3 नम्बरको कथा शब्दको निर्माण कसरी भएको हो भन्ने प्रश्नको उत्तरमा क को उत्तर सही हो। संस्कृतको कथ धातुमा अप्रत्यय लागेर कथ बनेपछि त्यसमा आ प्रत्यय लागेर बनेको हो। 4 नम्बरको हेरौँ, कथाको शाब्दिक अर्थ के हुन्छ? केही भन्नु, केही सुन्नु, केही सुनाउनु, केही कहनु। कथाको शाब्दिक अर्थ के हुन्छ भन्दा केही कहनु हुन्छ। त्यस्तै 5औं नम्बरमा एउटा मूल कथा मात्र हुने साहित्यिक विधा कुन हो? कमा उपन्यास, खमा नाटक, गमा कथा, घमा निबन्ध। यसको सही उत्तर हो गको कथा। त्यस्तै 6 नम्बरमा एक बसाइमा पढिसकिने र आफैमा पूर्ण कथात्मक कृति कथा हो, यो भनाइ कसको हो? यो भनाइ क महाभारत, ख एडगर एलेन पो, ग हडसन, घ गुरुप्रसाद मैनाली। यसको सही उत्तर हो ख एडगर एलेन पो। त्यस्तै 7औं नम्बरमा रहेको छ सत्यम शिवम सुन्दरमलाई अभिव्यक्त गर्ने आख्यान कथा हो, यो भनाइ कसको हो? क महाभारत, ख एडगर एलेन पो, ग हडसन, घ गुरुप्रसाद मैनाली। यसको सही उत्तर हो क महाभारत। त्यस्तै 8 नम्बरमा छ कथा कुनै एक चरित्रको जीवनको एक मार्मिक प्रसङ्गको नाटकीय रूपमा गरिएको प्रस्तुतिकरण हो, यो भनाइ कसको हो? क महाभारत, ख एडगर एलेन पो, ग हडसन, घ गुरुप्रसाद मैनाली। यसको सही उत्तर हो ग हडसन। त्यस्तै 9 नम्बरमा रहेको छ कथा एउटा सानो आँखी झ्याल हो जहाँबाट एउटा सानो संसार चियाइन्छ, यो भनाइ कसको हो? क महाभारत, ख एडगर एलेन पो, ग देवकोटा, घ गुरुप्रसाद मैनाली। यसको सही उत्तर हो ग देवकोटा। देवकोटा भनेको लक्ष्मीप्रसाद देवकोटा महाकवि। त्यस्तै 10औं नम्बरमा रहेको छ कुनै एउटा पात्रका जीवनको सङ्कटमय घटनालाई कलापूर्ण रीतिले लेख्नु नै कथा हो, यो भनाइ कसको हो? क महाभारत, ख एडगर एलेन पो, ग देवकोटा, घ गुरुप्रसाद मैनाली। यसको सही उत्तर हो घको गुरुप्रसाद मैनाली। त्यस्तै 11 नम्बरमा रहेको छ कथानकलाई गतिशील बनाउने प्रमुख तत्त्व के हो? क पात्र, ख कथावस्तु, ग उद्देश्य, घ भाषाशैली। यसको सही उत्तर हो क पात्र। 12 नम्बरमा रहेको छ जीवन जगतलाई सजिलै बुझ्ने तथा आदर्शमा अनुबन्धित भएका पात्रलाई के भनिन्छ? क गोला, ख च्याप्टा, ग आञ्चलिक, घ मौलिक। यसको सही उत्तर हो ख च्याप्टा। त्यस्तै 13 नम्बरमा रहेको छ नवीन विषयवस्तुलाई अवलम्बन गर्ने तथा आफ्नै अलग्गै पहिचान भएका पात्रलाई के भनिन्छ? क गोला, ख च्याप्टा, ग आञ्चलिक, घ मौलिक। यसको सही उत्तर हो घ मौलिक। 14 नम्बरमा रहेको छ कुनै स्थान विशेषलाई प्रतिनिधित्व गर्ने पात्रलाई के भनिन्छ? क गोला, ख च्याप्टा, ग आञ्चलिक, घ मौलिक। यसको सही उत्तर हो ग आञ्चलिक। 15 नम्बरमा रहेको छ कुनै मूर्त वस्तुको माध्यमबाट अमूर्त वस्तुलाई प्रस्तुत गर्ने साधनलाई के भनिन्छ?
क बिम्ब, ख प्रतीक, ग अलङ्कार, घ व्यङ्ग्य। यसको सही उत्तर हो ख प्रतीक। 16 नम्बरमा रहेको छ, कुनै वस्तु वा वस्तुको आकृति र त्यस सम्बन्धी अवधारणा आदिलाई मस्तिष्कमा प्रतिच्छायाका रूपमा प्रस्तुत गर्ने कार्यलाई के भनिन्छ? क बिम्ब, ख प्रतीक, ग अलङ्कार, घ व्यङ्ग्य। यसको सही उत्तर हो क बिम्ब। त्यस्तै 17 नम्बरमा रहेको छ, अहिलेसम्म नेपाली भाषामा पाइएको पहिलो लघुतम कथात्मक रूप पाइने कृति कुन हो? क नम्बर नासो, ख गरिब, ग हाँस्य कदम्ब, घ तीन आहानहरू। यसको सही उत्तर हो घ नम्बरको तीन आहानहरू। 18 नम्बरमा नेपाली भाषामा पाइएको पहिलो लघुतम कथात्मक रूप मुन्सीका तीन आहानहरूको प्रकाशन समय कुन हो? क विक्रम सम्वत 1971, ख विक्रम सम्वत 1981, ग 1961, घ विक्रम सम्वत 1917। यसको सही उत्तर हो क को 1971। त्यस्तै 19 नम्बरमा आधुनिक नेपाली कथाको सुरुवात गर्ने कथा कुन हो? क नासो, ख गरिब, ग हाँस्य कदम्ब, घ कोसेली। यसको सही उत्तर हो क नासो। 20 नम्बरमा गुरुप्रसाद मैनालीद्वारा लिखित नासो कथाको प्रकाशन समय कुन हो? क विक्रम सम्वत 1991, ख विक्रम सम्वत 1992, ग विक्रम सम्वत 1993, घ विक्रम सम्वत 1994। यसको सही उत्तर हो विक्रम सम्वत 1992 ख। त्यस्तै 21 नम्बरमा रहेको छ, गुरुप्रसाद मैनालीद्वारा लिखित नासो कथा सङ्ग्रहको प्रकाशन कहिले भएको हो? क 1991, ख 1992, ग विक्रम सम्वत 2020, घ विक्रम सम्वत 2022। यसको सही उत्तर हो ग को विक्रम सम्वत 2020 साल। त्यस्तै 22 नम्बरमा रहेको छ, आधुनिक नेपाली कथाको प्रथम धारा कुन हो? क सामाजिक यथार्थवादी धारा, ख मनोवैज्ञानिक धारा, ग प्रगतिवादी धारा, घ प्रयोगवादी धारा। यसको सही उत्तर हो क सामाजिक यथार्थवादी धारा। त्यस्तै 23 नम्बरमा रहेको छ, आधुनिक नेपाली कथामा प्रयोगवादी धारालाई सहयोग पुर्याउने आन्दोलन कुन हो? क सडक कविता क्रान्ति, ख हलन्त बहिष्कार आन्दोलन, ग जनआन्दोलन, घ आयामेली आन्दोलन। यसको सही उत्तर हो घ को आयामेली आन्दोलन। त्यस्तै 24 नम्बरमा रहेको छ, आयामेली आन्दोलनको सुरुवात कहिले भएको हो? क विक्रम सम्वत 2030, ख विक्रम सम्वत 2032, ग विक्रम सम्वत 2020, घ विक्रम सम्वत 2022। यसको सही उत्तर हो ग को विक्रम सम्वत 2020। त्यस्तै 25 नम्बरमा रहेको छ, आधुनिक नेपाली कथामा आयामेली आन्दोलन, राल्फा आन्दोलन, स्वीकृत जमात आन्दोलन, अहमलेख आन्दोलन, बुटपालिस आन्दोलनले विकास विस्तार गरेको धारा कुन हो? क सामाजिक यथार्थवादी धारा, ख मनोवैज्ञानिक धारा, ग प्रगतिवादी धारा, घ प्रयोगवादी धारा। यसको सही उत्तर हो घ को प्रयोगवादी धारा। त्यस्तै 26 नम्बरमा रहेको छ, प्रयोगवादी धाराको नवीनतम उपलब्धि के हो? क अकथा, ख बिम्बको प्रयोग, ग विद्रोह, घ समानता। यसको सही उत्तर हो क को अकथा। त्यस्तै 27 नम्बरमा रहेको छ, आयामेली कथाकार भनेर कसलाई चिनिन्छ? क इन्द्रबहादुर राई, ख मनु ब्राजाकी, ग ध्रुवचन्द्र गौतम, घ मोहनराज शर्मा। यसको सही उत्तर हो क को इन्द्रबहादुर राई। त्यस्तै 28 नम्बरमा रहेको छ, आञ्चलिक कथाकार भनेर कसलाई चिनिन्छ? क इन्द्रबहादुर राई, ख मनु ब्राजाकी, ग ध्रुवचन्द्र गौतम, घ मोहनराज शर्मा। यसको सही उत्तर हो ख को मनु ब्राजाकी। त्यस्तै 29 नम्बरमा रहेको छ, प्रयोगपरक कथाकार भनेर कसलाई चिनिन्छ? क इन्द्रबहादुर राई, ख मनु ब्राजाकी, ग ध्रुवचन्द्र गौतम, घ मोहनराज शर्मा। यसको सही उत्तर हो ग ध्रुवचन्द्र गौतम। त्यस्तै 30 नम्बरमा रहेको छ, स्वैरकल्पनात्मक कथाकार भनेर कसलाई चिनिन्छ? क इन्द्रबहादुर राई, ख मनु ब्राजाकी, ग ध्रुवचन्द्र गौतम, घ मोहनराज शर्मा। यसको सही उत्तर रहेको छ घ मोहनराज शर्मा। त्यस्तै अन्तिम 31 नम्बरको रहेको छ, आधुनिक नेपाली कथामा समसामयिक धाराको सुरुवात कहिले भएको हो? क 2030, ख 2032, ग 2036, घ 2038। यसको सही उत्तर हो ग विक्रम सम्वत 2036। मित्र, यस भिडियो तपाईँलाई कस्तो लाग्यो? यस्तै शैक्षिक भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र हाम्रो च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।